दर्शकवृन्द, सकस सिरियलमा हामीले नसोचेको कुरा अहिले भएको छ साथीहरू। त्यहाँ के के भएको थियो त सकस सिरियलमा, त्यो कुरा चाहिँ आज म तपाईँहरूको सामु चाहिँ एकदमै छर्लङ्ग पार्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ मलाई साथ दिनुहोला, यानि कि हामीलाई साथ दिनुहोला भन्दै आजको भिडियो सुरु गरौँ। यता दिउँसो सन्देशसँग झगडा परेपछि मुना चाहिँ रुँदै भित्र पसेर ढोका लगाएकी थिइन्। अनि साँझसम्म पनि मुनाले ढोका नखोलेपछि सन्देश चाहिँ साँझ पख त्यहाँ एकदमै धेरै आत्तिएर दिदी ढोका खोला भन्दै रुँदै कराउँदै थिए। त्यतिकैमा त्यहाँ सन्देशको बुवा पनि टुप्लुक्क आइपुग्नुहुन्छ। बुवाले पनि छोरी ढोका खोला, यस्तो तिमीले के गरेको, के गर्न खोजेको भन्दै त्यहाँ सन्देशको बुवाले पनि मुनालाई बोलाउँदाखेरि मुनाले चाहिँ भित्रबाट केही प्रतिक्रिया दिएकी हुँदिनन्। हामीलाई पनि लागेको थियो कि कतै मुनाले रिसको झोकमा कतै गलत काम त गरेको छैन भन्दै हामीले पनि सोचेर एकदमै धेरै पिर गरिरहेका थियौँ। अनि त्यहाँबाट मुनाको बुवा चाहिँ एकदमै धेरै ढोका खोलेर छोरी ढोका खोल ढोका खोल भन्दाखेरि चाहिँ बल्ल तल्ल मुनाले चाहिँ ढोका खोलेर चाहिँ उनी रुँदै बाहिर आएकी हुन्छन्। अनि त्यहाँबाट उनले बुबाको अँगालोमा भन्छन्, बुबा मैले तपाईँहरूलाई कति धेरै दुःख दिएँ है, कति धेरै पीडा दिएँ है, म त कस्तो अभागी छोरी पो जन्मेको रहेछु भन्दै त्यहाँ मुनाले चाहिँ आफ्नो बुबासँग गुनासो गरिरहेकी हुन्छन्। अनि त्यहाँबाट बुबाले चाहिँ मुनालाई सम्झाउँदै भन्नुहुन्छ, छोरी तिमीले यस्तो मर्ने कुरा नगर, तिमीले पेटको बच्चाको लागि भए पनि जिउन पर्छ, यस्तो कुरा अबदेखि तिमीले कहिले पनि नगर, यसरी ढोका थुनेर बस्ने काम कहिले पनि नगर्नु भन्दै सन्देशको बुवा पनि आफ्नो मुना छोरीसँग रोइरहेका हुन्छन्। त्यसै क्रममा त्यहाँ एक्कासी चन्द्रे आएर भन्छन्, बुबा तपाईँले सही कुरा गर्नुभयो, मुनाले अब आफ्नो बच्चाको लागि भए पनि जिउन पर्छ, मान्छे मर्न यति सजिलो छैन, कि त मान्छे पागल नै हुनुपर्छ कि त सन्यासी भएर बस्नुपर्छ, न त त्यस्तो मान्छेलाई पीर व्यथा भनेको सबै हुन्छ भन्दै त्यहाँ चन्द्रेले फेरि मुनालाई सम्झाउने कोसिस गर्छन्। अनि फेरि चन्द्रेले मुनालाई भन्छन्, मुना तिमीले त्यो केटीलाई चिनेका छौ त? मैले त चिनेको छैन, तिमीले कसरी त्यो केटीलाई चिन्छौ? यदि तिमीले त्यो केटीलाई चिन्छौ भने मेरो अगाडि लिएर आऊ, त्यो केटीले मलाई मन पराउँछ भन्यौ भने म जेलमा मात्र होइन फाँसी नै लगाउन तयार छु भन्छन्। अनि त्यहाँबाट अझै मुना रिसाउँदै चन्द्रलाई भन्छन्, मैले प्रमाण सबै फेला पारेको छु, पानी माथिको ओभानो तपाईँ बन्न नखोज्नु होला। अनि त्यहाँबाट मुनाले चन्द्रलाई स्वार्थी यताउता भन्छन् होइन। त्यहाँबाट चाहिँ मुनाले चाहिँ चन्द्रलाई जेल पनि हाल्ने कुरा गर्छिन् र चन्द्रे जेल पनि जान तयार हुन्छन्। अनि त्यहाँबाट चन्द्रले अन्तिमपल्ट भन्छन्, मुना अझैसम्म केही बिग्रेको छैन, हामी मिल्न सक्छौँ, मिलेर बस्न सक्छौँ, म तिमीलाई मेरो घरमा प्रतीक्षा गर्नेछु भन्दै चन्द्रे त्यहाँबाट जान्छन्। र यता मुना भने यो मान्छेलाई यहाँ किन बोलाएको, यो मान्छेको बोली सुन्न पनि छैन, अनुहार हेर्न मन पनि छैन, यसलाई यहाँबाट पठाइहाल भनेर सन्देशलाई गाली गर्छन् र सन्देशलाई पनि थर्काउँदै भित्र पठाउँछन् भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।